एउटै त्रिपालमा 800-900 जना बस्नु हुँदो रहेछ। यो भनेको चाहिँ मलाई चाहिँ यस्तो स्थिति थियो जस्तो लागेको थिएन। उहाँहरूले केही दिनदेखि नै बोलाइराख्नु भएको थियो होइन, हामी आउन सकिरहेको थिएनौँ। अब आज धेरैजनाको खुट्टामा पनि घाउ भएको, रुगाखोकी लागेको होइन, ज्वरो आएको स्थिति रहेछ। लगभग सबैलाई नै रुगाखोकी लागेको, ज्वरो आएको स्थिति छ।
रवि लामिछानेज्यूले गृह सम्हाल्नु भएको छ। त्यस कारण हामी चाहिँ अब यो मिटर ब्याज पीडितको समस्या सुल्झिनुपर्छ भन्छु मैले। होइन भने हामी पनि सभापतिज्यूसँग हामी आफै पार्टीभित्र पनि झगडा गर्ने हो नि त। तर मलाई पुरा विश्वास छ मेरो पार्टी सभापतिप्रति, किन उहाँले पनि मिटर ब्याजको समस्याहरू उठाइराख्नु भएकै हो सदनमा। हामी सँगसँगै लागेर गर्नु पनि भएको, बाहिर पनि लाग्नु भएको कि सभापतिले मात्र सबै कुरा गर्न सक्दैन नि त।
हामी प्रतिपक्षमै हुँदा पनि हामी तपाईँहरूको साथमै छौँ भनेका हौँ र हामी अब सरकारमा जाने बित्तिकै त अझै हामी तपाईँहरूको साथमा छौँ भनेरै हामी यहाँ उपस्थित पनि भएका छौँ। उहाँहरूको कुराहरू सुन्छौँ होइन, र गृहमन्त्रीज्यूसँग गएर के गर्न सकिन्छ भन्ने कुरा उहाँहरूको कुरा चाहिँ हामी त्यहाँसम्म पुर्याउँछौँ। भित्र काम गर्नै गएको हो नि त होइन, डेलिभरी नै दिन गएका छौँ। अब हामीले त हाम्रो मन्त्रीहरूलाई धेरै समय त्यहाँ इङ्गेज गराउने, बधाई दिने, खादामाला गर्ने गर्दाखेरि उहाँहरूको समय बर्बाद हुन्छ। बरु हामीले निष्फिक्र रूपले कति सकिन्छ त्यति गर्न दिनुपर्छ भनेका छौँ। यो मलाई देख्दा एकदमै यो पीडा भइरहेको छ हेर्दाखेरि, किनभने हामीले के भन्छौँ भने यो डब्लुएचओले 10 देखि 12 जना मात्रै यो एकै ठाउँमा बसेको छ भने त्यसमा चाहिँ एक अर्कालाई सरुवा रोगहरू लाग्ने सम्भावना अति हुन्छ के।
तपाईँहरू मिडियाको अगाडि उभिन सक्यौँ किनभने आज हामी सब सरकारमा गयौँ भनेर पनि हो। हिजो हामीले कराइराख्दाखेरि कुराहरू नभइराख्दाखेरि हामीलाई मुख देखाउन नि गाह्रो थियो। उसको पीडा मैले बुझेको छु, मलाई आफैलाई भयो त्यो अङ्ग्रेजीमा एउटा वर्ड छ नि इम्प्याथी भन्ने, मैले सबै बुझेको छु, त्यही पनि केही गर्न नसकिराख्दाखेरिको पीडा हामीसँग पनि थियो। मिटर ब्याज पीडितको सम्बन्धी जुन अध्यादेश आयो नि विधेयकबाट, त्यो चाहिँ विधेयकको अध्यादेश चाहिँ हामीले नै हाम्रै पार्टी सभापतिले नै लास्ट डेमा जसरी पनि त्यो निकाल्नुपर्छ, न त हामी सदन रोकिदिन्छौँ भनेर गरेर त्यो अध्यादेश आएको नि। मेजोरिटी त सबै पीडित हुन् नि त होइन, लार्ज नम्बर त पीडितै हुन् नि भनेदेखि उनीहरूको कुरा त सुनवाई हुनैपर्छ, न त यत्रो मान्छे बौलाएको हो र रहर लाएर यहाँ आएर बसेका छन् र आफ्नो घर पार परिवार सब छोडेर यत्रो मधेसदेखि यहाँसम्मको पैदल यात्रा भनेको त रहर होइन नि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै। अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सबै खबर सबैका लागि।
विपदको समयमा खटिरहने एउटा चर्चित अनुहार राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय सांसद डाक्टर तोसिमा कार्कीले देखिरहनु भएको छ, बिरामीहरूको उपचार गरिरहनु भएको छ। माननीयज्यू, तपाईँ चाहिँ यसरी त्रिपाल मुनि यो दुखी गरिबहरूको स्वास्थ्य अवस्थाको बारेमा बुझिरहनु भएको छ, कस्तो छ अवस्था सरस्वती हेर्दा चाहिँ?
अब यहाँ यस्तो छ, तपाईँले देख्नुभयो होला होइन, यो त्रिपालमा एउटै त्रिपालमा 800-900 जना बस्नु हुँदो रहेछ। यो भनेको चाहिँ मलाई चाहिँ यस्तो स्थिति थियो जस्तो लागेको थिएन। उहाँहरूले केही दिनदेखि नै बोलाइराख्नु भएको थियो होइन, हामी आउन सकिरहेको थिएनौँ। अब आज धेरैजनाको खुट्टामा पनि घाउ भएको, रुगाखोकी लागेको होइन, ज्वरो आएको स्थिति रहेछ। लगभग सबैलाई नै रुगाखोकी लागेको, ज्वरो आएको स्थिति छ होइन। अब यहाँ मास्क पनि छैन उहाँहरूसँग। अब हामीले जति सक्छौँ अहिले मास्क पनि वितरण गर्छौँ होइन, औषधिहरू दिँदैछौँ। यो मलाई देख्दा एकदमै यो पीडा भइरहेको छ हेर्दाखेरि, किनभने हामीले के भन्छौँ भने यो डब्लुएचओले 10 देखि 12 जना मात्रै यो एकै ठाउँमा बसेको छ भने त्यसमा चाहिँ एक अर्कालाई सरुवा रोगहरू लाग्ने सम्भावना अति हुन्छ के। यो टिबीहरू लाग्ने सम्भावना एकदम धेरै हुन्छ भने यहाँ 800-900 जना एउटै त्रिपाल मुनि एकै छतमुनि बसिराख्नु भएको छ। के भन्ने, तपाईँले देख्नु नै भयो होला होइन, कतिजनाको खुट्टाहरूमा एकदमै नराम्रोसँग घाउहरू भएको छ, पाकेको छ, ज्वरो आएको स्थिति रहेछ।
अब हामी तपाईँमा दुईवटा कुरा देख्छौँ। एकातर्फ तपाईँ एउटा पेसागत रूपमा हिजोका दिनमा यसरी बिरामीहरूको उपचार गर्नुहुन्थ्यो, अर्कोतर्फ अहिले चाहिँ तपाईँहरू सरकारमै हुनुहुन्छ नि त, उहाँ एकदम व्यस्त हुनुहुन्छ, तपाईँ देखिरहनु भएको छ। उहाँलाई चाहिँ विशेष गरी अब हामी तपाईँमा दुई तिनवटा कुराहरू देख्छौँ। हिजोका दिनमा तपाईँहरू सरकारभन्दा बाहिर यो विषयलाई पनि उठाइरहनु भएको थियो, अब त पक्कै पनि यो विषयलाई उठाउनको लागि अलिकति सहज पनि भएको छ, सरकारमै हुनुहुन्छ। कस्तो छ अब दुईवटाको फरकलाई हेर्दा, हिजो बाहिर बसेर बोल्दा अब भित्र काम गर्न पुग्दा चाहिँ के भन्नुहुन्छ?
होइन, हामी त भित्र काम गर्नै गएको हो नि त होइन, डेलिभरी नै दिन गएका छौँ। अब हामीले त हाम्रो मन्त्रीहरूलाई धेरै समय त्यहाँ इङ्गेज गराउने, बधाई दिने, खादामाला गर्ने गर्दाखेरि उहाँहरूको समय बर्बाद हुन्छ।
हामीले निष्फिक्र रूपले कति सकिन्छ त्यति गर्न दिनुपर्छ भनेका छौँ। यहाँ पनि अब उहाँहरूको हामीले सबै कुराहरू सुन्यौँ, अघि छलफल पनि गऱ्यौँ होइन। त्यो गर्दाखेरि धेरैजना बिरामी हुँदो रहेछ। त्यसपछि हामी 5-7 जना डक्टर्सहरू आएका छौँ, हेर्दैछौँ होइन। उहाँहरूको इस्युलाई अब हामी गृहमन्त्री समक्ष, हाम्रो आफ्नै सभापति हुनुहुन्छ, उहाँहरू समक्ष गएर राख्छौँ, कसरी यसलाई चाहिँ सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँसम्म पुर्याउँछौँ, काम गर्छौँ।
कतिको चुनौती देख्नुहुन्छ यो विषय तपाईँलाई, यो विषय चाहिँ तपाईँहरूले चाहिँ?
चुनौतीपूर्ण नै छ, तर चुनौती भनेर यसरी अलपत्रै छोड्नु पनि त हामीले भएन होइन। हामीले यसलाई कसरी सल्भ गर्न सक्छौँ भन्ने चाहिँ होमवर्क पक्कै पनि गर्छौँ हामीहरू है।
तपाईँ प्रायः जसो आपद विपदको क्रममा कहिले जाजरकोट पुग्नुहुन्छ, हामी अन्य अन्य ठाउँमा चाहिँ सामाजिक सञ्जालमा पनि तपाईँ खटिरहेको देख्छौँ र आज पनि यहाँ पनि देखिरह्यौँ। विशेष गरी एउटा सरकारको भनौँ न हिजोका दिनमा एउटा दायित्व जिम्मेवारी कस्तो हुनुपर्छ अथवा यो विषयलाई अरू क्षेत्रबाट पनि कसरी हेरिनुपर्छ भन्नेमा चाहिँ के भन्नुहुन्छ? अरू मन्त्रालय पनि हुन्छ, अरू मन्त्री,
यसलाई हामीले जिम्मेवारी नै सोचेर नै हामी यहाँ पनि आएका छौँ होइन। अलिकति उहाँहरूलाई हामी छौँ भन्ने र हाम्रो चाहिँ राहत पनि होस् होइन, उपचार के गर्न सकिन्छ। हामीले अब यहाँ धेरैजना नै आएछौँ, गर्दैछौँ। अब
सरसर्ती हेर्दा चाहिँ अहिलेसम्म चाहिँ कस्तो कस्तो बिरामीहरू भेटाउनु भयो?
धेरैजनालाई रुगामर्की लागेको छ, ज्वरो आएको छ, लगभग सबैलाई नै अहिले ज्वरो आएको, रुगामर्की लागेको स्थिति रहेछ। एकअर्कालाई सरेको जस्तो छ, किनभने धेरैजना 700-800 900जना नै एकै त्रिपाल मुनि बस्नु भएको रहेछ। अनि धेरै लामो डिस्टेन्स उहाँहरू नवलपरासीदेखि, रौतहटदेखि होइन, त्यहाँ टाढादेखि चाहिँ हिँडेर आउनु भएको रहेछ चप्पल बिना। अनि एकदमै घाउहरू फुटेको, त्यो घाउ फुटेर कस्तो भयो भने पाकिसकेको छ, सुन्निएको छ खुट्टा, त्यो भयो भने हामीले सेलुलाइटिस भन्छौँ, सेलुलाइटिस भएको अवस्था रहेछ। त्यस्तोलाई अब त्यो समयमा उपचार भएन भने नेक्रोटाइजिङ फेसाइटिस भन्छौँ हामी, खुट्टा काट्नुपर्ने स्थितिसम्मको जान सक्ने सम्भावना रहन्छ। अब केही चाहिँ एकदमै हामीले तत्कालै औषधि गर्नुपर्ने, एन्टिबायोटिकहरू चलाउनु पर्ने बिरामीहरू देख्यौँ, गरिरहेछौँ। त्यही चाहिँ
अब जाँदा जाँदा एउटा महत्त्वपूर्ण प्रश्न भनौँ, तपाईँकै पार्टी सभापति यति बेला गृहमन्त्री भइसकेपछि त अब यो विषयले चाहिँ अलिकति सार्थकता पाउँछ भन्ने विषय पनि धेरैलाई चाहिँ अब एउटा आशको विषय पनि बनेको छ होइन। अब जुन आश गरेर बस्नुभएकोलाई चाहिँ तपाईँले के मानेमा आधार दिलाएर चाहिँ हामी प्रतिबद्ध छौँ भन्न सक्नुहुन्छ?
हामी त उहाँहरूको मिटर ब्याजी पीडितहरूका मुद्दा त हामी प्रतिपक्षमै हुँदा पनि हामी तपाईँहरूको साथमै छौँ भनेका हौँ र हामी अब सरकारमा जाने बित्तिकै त अझै हामी तपाईँहरूको साथमा छौँ भनेरै हामी यहाँ उपस्थित पनि भएका छौँ। उहाँहरूको कुराहरू सुन्छौँ होइन, र गृहमन्त्रीज्यूसँग गएर के गर्न सकिन्छ भन्ने कुरा उहाँहरूको कुरा चाहिँ हामी त्यहाँसम्म पुर्याउँछौँ, छलफल पनि गर्छौँ कसरी अगाडि बढ्न सकिन्छ। अब यो एकदम जटिल छ होइन, चुनौतीपूर्ण नै छ, तर जनताका जटिल जटिल समस्याहरूको समाधान गर्नको लागि हामी उहाँहरूसँग साथ हुन्छौँ भनेर नै हामी आएका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद र निरन्तर यहाँ चाहिँ आफ्नो काममा लाग्नुहोला पक्कै पनि। दर्शकवृन्द, यति बेला 43 दिनदेखि त्रिपाल मुनि न्यायको लागि सङ्घर्ष गरिरहनु भएको मिटर ब्याजी पीडितहरू बिरामीले थला परिसक्नु भएको छ। उहाँको यो पीडामा मलाम लगाउनको लागि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका टिम हुनुहुन्छ, विशेष गरी यो टिमको नेतृत्व गरिरहनु भएको माननीय डाक्टरजी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो 39 दिनदेखि त्रिपाल मुनि न्यायको लागि बसिरहनुभएका पीडितहरूको अवस्थालाई सुरुमा यहाँको नजर गयो, देख्नुभयो, कस्तो भयो खासमा?
यति दिन मात्र होइन, तपाईँले मलाई लाग्छ यो होइन, यो यस्तो छ, म त पोहोरदेखि नै हाम्रो बर्दिवासदेखि, म त महोत्तरीको छोरी हो, पोहोरदेखि बर्दिवासदेखि पैदल हिँड्ने क्रम त पोहोरदेखि नै चालु भएको, यो ग्रुप ग्रुपमा आउँदै जाँदै गरिराख्नु भएको छ।
सम्भवतः यो सङ्घर्ष सुरु भएको
म उहाँहरूसँग जोडिराखेको छु। म बर्दिवासमा पनि मैले महोत्तरी औरैमा पनि सङ्घर्ष समितिलाई भेटेको हो, त्यहाँ बर्दिवासको साथीहरूलाई पनि भेटेको, त्यहाँ हाम्रो शान्ति बाटिकामा बस्नुहुँदा म त्यहीँ पनि गएर बोलेको छु, त्यहाँ उहाँहरूको साथमा रहेको छु। र अहिले पनि कति दिनदेखि सदनमा पनि मैले एउटा सांसदको नाताले मिटर ब्याज पीडितको बारेमा बार बार कुरा उठाइरहेको छु, राहत पाउनुपर्छ भनिरहेको छु। र मैले यहाँ म आफू अगाडि नपढिकन म यहाँको साथीहरूसँग भेटेर औषधिहरू खानपिनाहरू मैले अलिअलि यस्तो व्यवस्थाहरू गरिदिरहेको, म आफूलाई नभने मात्रै आज तपाईँहरू मिडियाहरू आउनुभयो र थाहा पाउनुभयो, त्यो एउटा किसिमको छ। किनभने उहाँको दुःख पीडा यति छ कि त्यो मैले सानो मलम लगाएर केही हुँदैन, तर त्यही पनि आफू अब एउटा मानवताको नाताले पनि, अब चिकित्सकको भएको नाताले पनि, मधेसको छोरी भएको नाताले पनि म बस्न नसकेर आएको हो। र अहिले चाहिँ थोरै भए पनि अलिकति हामीले चाहिँ उहाँहरूलाई चाहिँ बिरामीको स्वास्थ्य उपचारको हिसाबले पनि हामीले गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको।
अब एकातिर तपाईँका मलम लगाउने दुईवटा पाटा रह्यो, एउटा चिकित्सक क्षेत्रतिरबाट पनि भयो, अर्को यता सांसदतिरबाट पनि भयो। यो दुईटालाई चाहिँ ब्यालेन्स मिलाएर अगाडि बढिरहँदा हिजो तपाईँहरू सरकारभन्दा थोरै बाहिर हुनुहुन्थ्यो होइन, बाहिर बसेर चाहिँ अब यो मिटर ब्याजी पीडितहरूको विषयमा चाहिँ बोलिरहनुहुन्थ्यो। अहिले तपाईँ सरकारमा गइसक्नु भएको छ, अब चाहिँ कस्तो हुँदो रहेछ भित्र र बाहिरको जुन फरक कुरालाई हेर्दा?
नै एकदम सही कुरा भन्नुभयो। हामी चाहिँ आज अलिकति मुख देखाउन सकेको, तपाईँहरू मिडियाको अगाडि उभिन सकेको, किनभने आज हामी सब सरकारमा गयौँ भनेर पनि हो। हिजो हामीले कराइराख्दाखेरि कुराहरू नभइराख्दाखेरि हामीलाई मुख देखाउन नि गाह्रो थियो। उसको पीडा मैले बुझेको छु, मलाई आफैलाई भयो त्यो अङ्ग्रेजीमा एउटा वर्ड छ नि इम्प्याथी भन्ने, मैले सबै बुझेको छु, त्यही पनि केही गर्न नसकिराख्दाखेरिको पीडा हामीसँग पनि थियो। तर आज सरकारमा अब हिजो भर्खरै मात्रै हाम्रो सबै कुरा अब सरकारमा जाने कुरा सम्पन्न भएको छ र हाम्रो माननीय आदरणीय माननीय सभापति रवि लामिछानेज्यूले गृह सम्हाल्नु भएको छ। त्यस कारण हामी चाहिँ अब यो मिटर ब्याज पीडितको समस्या सुल्झिनुपर्छ भन्छु मैले। होइन भने हामी पनि सभापतिज्यूसँग हामी आफै पार्टीभित्र पनि झगडा गर्ने हो नि त। तर मलाई पुरा विश्वास छ मेरो पार्टी सभापतिप्रति, किन उहाँले पनि मिटर ब्याजको समस्याहरू उठाइराख्नु भएकै हो सदनमा। हामी सँगसँगै लागेर गर्नु पनि भएको, बाहिर पनि लाग्नु भएको कि सभापतिले मात्रै सबै कुरा गर्न सक्दैन नि त। हामी त दलभित्रका मान्छे त सबै सभापतिको हात खुट्टा सबै कुरा भएर हामी हिँड्छौँ नि त। त्यस कारण हामीले गरेको कुरा चाहिँ सभापतिज्यूले नमान्ने भन्ने हुँदैन। मिटर ब्याजको पीडितको बारेमा उहाँ पनि त्यतिकै चिन्तित हुनुहुन्छ र आज चाहिँ अब हामीलाई अब सजिलो भयो कि अब हामीलाई सजिलो हुनुपर्छ, मिटर ब्याज पीडितको समस्या सुल्झिनुपर्छ भन्ने हाम्रो झनै आशा बलियो भएको छ र त्यसैले पनि आज तपाईँहरूको सामु हामी मुख देखाउन सक्ने भएको जस्तो लाग्छ मलाई।
जस्तो अब हिजो त धेरै प्रश्नहरू बाहिरबाट गरिन्थ्यो, अब भित्रबाट चाहिँ तपाईँलाई धेरै चुनौती थपिएको पक्कै पनि यहाँलाई लागिरहेकै छ होला। अब के हुन्छ त योजना? तपाईँले जस्तो होइन हिजोका दिनमा चाहिँ हामी भित्रै भएको भए चाहिँ यो गर्थ्यौँ भन्ने त कुनै हुन्थ्यो होला नि त, के बोकेर जानुभएको छ भित्र चाहिँ?
न यस्तो हो, मिटर ब्याज पीडितको तपाईँले याद गर्नुभएको भने गत अधिवेशनमा लास्ट डेमा हामीले चाहिँ त्यो मिटर ब्याज पीडितको सम्बन्धी जुन अध्यादेश आयो नि विधेयकबाट, त्यो चाहिँ विधेयकको अध्यादेश चाहिँ हामीले नै हाम्रै पार्टी सभापतिले नै लास्ट डेमा जसरी पनि त्यो निकाल्नुपर्छ, न त हामी सदन रोकिदिन्छौँ भनेर गरेर त्यो अध्यादेश आएको नि, कानुन नआएको होइन, आयो। तर त्यो अध्यादेश आए पनि के भयो भने मिटर ब्याज पीडितहरूले राहत पाएनन्, त्यो अर्को सत्य हो। त्यही हामीले के आवाज उठाएको भने ए बाबा केले अब उसको कुरा अड्क्यो त, त्यो कुरा त सरकारले सन्देश दिनुपर्छ नि भन्ने कुरा हो। त्यस कारण अहिले हामीले हाम्रो सभापतिज्यूलाई पनि त्यही भन्ने हो कि मिटर ब्याज पीडितको बारेमा के हो हामीले बोल्नुपर्छ, सभापतिज्यूले गृहमन्त्रीको नाताले पनि बोल्नुपर्छ, हामीले पनि बोल्नुपर्छ। र के स्थानीय सरकार मुख्य कुरा चाहिँ यो सङ्घीयताको समस्या पनि हो मैले देखेको एक किसिमले, किनभने यो चाहिँ धेरै जसो समस्या त स्थानीय सरकारले छुटाउनु पर्ने हो नि। यो तमसुकका कुरा छन्, यो साहुसँग मिलेको कुरा छ होइन, पीडितहरूको तर्फबाट पनि कतिजनाको पीडित नभएको पनि होला दुई चारजना, तर मेजोरिटी त सबै पीडित हुन् नि त होइन, लार्ज नम्बर त पीडितै हुन् नि भनेदेखि उनीहरूको कुरा त सुनवाई हुनैपर्छ, न त यत्रो मान्छे बौलाएको हो र रहर लाएर यहाँ आएर बसेका छन् र आफ्नो घर पार परिवार सब छोडेर यत्रो मधेसदेखि यहाँसम्मको पैदल यात्रा भनेको त रहर होइन नि। त्यस कारण त्यो हामीले त केही न केही गर्नै पर्छ र त्यो स्थानीय सरकारसँग मुख्य कुरा चाहिँ मलाई लागेको स्थानीय सरकारसँग गरेर दुधको दुध पानीको पानी गर्नुपर्छ। र त्यसमा अलिकति अध्यादेशमा पनि मैले अहिले मिटर ब्याज पीडितको कुराहरू सुनिराख्दा केही टेक्निकल समस्या जस्तो छ। जस्तो एउटा कुरा पहिला चाहिँ के थियो भने त्यो तमसुकको कुरामा चाहिँ तमसुकमा त्यहाँ जाँदाखेरि चाहिँ तमसुकमा जाँदाखेरि चाहिँ पहिले साहु र पीडित चाहिँ दुईजना जाने कुरा थियो, अहिले पछि चाहिँ साहु मात्रै गएको अवस्था भयो क्या। अब साहु मात्रै गयो भने त त्यो त फेरि अलि मिलेन नि त, पीडित पनि अगाडि बस्नु पऱ्यो नि, पऱ्यो भने त्यतिखेरको सबै तमसुक च्यातिदिनु पऱ्यो होइन। अब त्यो यो सँगसँगै त मिटर ब्याजी पीडित मात्रै होइन नि, अरू लघुवित्तका कुरा छन्, सहकारीका कुरा छन्, यो सबै यसरी कनेक्टेड भएर बसेको कुरा छन् कि धेरै इस्युहरू सँगै जोडिएका छन्। त्यस कारण यसलाई त विस्तृत अब आयोग पनि बनेको छ होइन। अब त्यो पहिलाको गृहमन्त्रीज्यू नारायण काजी श्रेष्ठज्यूले पनि त्यसमा लागिराख्नु भएको थियो, यो चाहिँ केही समय लागेको, तर कसैले राहत नपाएको होइन, हजारौँ हजारौँले त राहत पनि पाए नि, हजारौँ बिघा जमिन फर्केको पनि त छ नि त, त्यो पनि छ, तर केही पनि त्यतिले पुगेन। यत्र मान्छे यसरी दुःख पाइराख्ने र कमसेकम यहाँ बसेको बेला उनीहरूको खाने पिउने औषधिको व्यवस्था हुने यस्तो कुराहरू पनि हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, खासमा यही कार्यक्रमलाई हामी जोडौँ। एउटा तपाईँ चाहिँ उतैको चेली पनि हुनुहुन्छ, चेलीले माइत आएर उपचार गरिदिए जस्तो पनि उहाँले मानिरहनु भएको छ पक्कै पनि। खासमा कस्तो कस्तो समस्याहरू उहाँमा देखा परेको छ, के के उपचार चाहिँ गरिरहनु भएको छ यति बेला?
मैले यहाँ हेर्दाखेरि चाहिँ धेरै जसोको चाहिँ अब लामो सफर गरेर र यहाँ बस्न खानको असुविधाले होला र चाहिँ चिसोले होला, धेरै जसोमा यो चिसोको एलर्जीको समस्या र एउटा चाहिँ जिउभरिको मसल पेन हुने जुन दर्द हुन्छ नि त्यो दुखेर भएको कुरा र घाउ खटिरा आएको कुरा, किनभने यहाँ खाने पानी पनि छैन, जलवियोजनका कुरा, अलिकति डिहाइड्रेसनको कुरा पनि देख्दैछु, अलिकति भिटामिन डेफिसियन्सीको कुरा देख्दैछु, किनभने उहाँहरूको यहाँ महिनौदेखि बसिराख्नु भएको छ, न खाने थिति छ, न पानी कहाँबाट पियो होला, के खायो होला यत्रो मान्छेलाई मासमा पकाउँदाखेरि हामी एक दिन बाहिर खाना खाएर त पेट दुख्यो भन्छौँ हामी, हाम्रो बानी बिग्रेर। अब यहाँ यसरी बसिरहेछ भने त उनीहरूले कसरी खप्यो होला भन्ने त हो नि त। त्यहाँदेखि त्यो धेरै समस्याहरू छ उहाँहरूको। अब कति मैले देखेँ सुगरका बिरामी हुनुहुन्छ, आँखाको समस्या छ होइन, ब्लड प्रेसरको समस्या छ, उहाँहरू औषधि अब पैसा नभएर औषधि किन्न पाइराख्नु भएको छैन। अनि हामीले अलिअलि व्यवस्था गर्छौँ तर अब व्यक्तिगत रूपले धेरै गर्न पनि सकिँदैन। त्यसैले यो सरकारले नै हेर्नुपर्छ, राज्यले नै हेर्नुपर्छ। हामी संविधानमा चाहिँ स्वास्थ्य शिक्षा चाहिँ मौलिक हक हो जनताको भन्ने, अब यसरी यहाँ खाना पिउन नपाएर बस्दाखेरि त कमसेकम उनीहरूको पेटभरि खाना पाउनु पर्यो, औषधि पाउनु पर्यो, त्यति त पाउनु पर्यो, एउटा ओढ्नी कम ओढ्नी पाउनु पर्यो, त्यति चाहिँ हो मैले देखेको।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। जाँदा जाँदै के भन्नुहुन्छ पुनः अब यो जुन समस्यालाई चाहिँ ठ्याक्कै एउटा उपायकै रूपमा हेर्ने हो भने ठ्याक्कै यहीँ गर्नुपर्छ अनि उहाँ बल्ल मात्र चाहिँ उहाँहरूको समस्या समाधान हुन्छ भन्ने विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो मात्रै होइन, मलाई त अब एज ए होल मैले त अलिक समग्रमा हेर्छु यो कुरालाई। समग्रमा हेर्दा त हाम्रो त धेरै पीडा हुन्छ मलाई चाहिँ। म त त्यही गाउँबाट हुर्केको मान्छे हो र मेरो गाउँवासीहरूको, मेरो जिल्लावासीहरूको यस्तो बिजोग देख्दा त चित्तै दुख्छ नि। अब हामी ठाउँमा भएर पनि केही गर्न नसकेको पीडा आफ्नै ठाउँमा हामी पनि पीडित छौँ। तर के भने यस्तो त कुनै नागरिकको हुनु हुँदैन। राज्य भनेको त नागरिकको लागि हो नि, त्यो ठुला बडाको लागि होइन। राज्य भनेको दुखीकै लागि हो, गरिबकै लागि हो, पिछडिएकै लागि हो र मारमा परेको जनताकोहरूको लागि। त्यो हिसाबले हामीले सरकार चलाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी फरक पार्टी हो भनेर हामीले भनिरहेका छौँ भने अहिले हामीले सबुत प्रमाण दिने बेला हो। धन्यवाद, एकदमै धन्यवाद, धन्यवाद।
प्रमाण दिने क्रममै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई स्वागत छ लालीगुराँसमा।
हजुर नमस्ते।
विशेष गरी यहाँहरू आज मिटर ब्याजी पीडितहरूको स्वास्थ्य अवस्था बुझ्नलाई यसरी खट्नु भएको छ। कस्तो कस्तो बिरामीहरू भेटाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म हेर्दाखेरि सबभन्दा धेरैलाई चाहिँ जिउ दुख्ने, खुट्टा दुख्ने, होइन, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, टाउको दुख्ने र मानसिक तनाव, यो चाहिँ सबभन्दा बढी देखिएको छ भने कसैलाई प्रेसर, होइन, प्रेसरहरू देखिएको छ। अब अलिक दमको समस्याहरू पनि देखा परेको छ, धेरैलाई ग्यास्ट्रिकको समस्याहरू देखा परेको छ। भन्नुपर्दा चाहिँ सबभन्दा बढी भनेको हात खुट्टा दुख्ने, छाती दुख्ने र सास फेर्न गाह्रो हुने समस्या बढी देखिन्छ।
बिरामीहरूको यो पीडामा मलाम लगाउने काममा चाहिँ कसरी आज चाहिँ यहाँहरूको यो जमघट भइदियो थोरै?
हामीले यो काम चाहिँ पहिलेदेखि नै गर्ने भन्ने सोचिरहेको थियौँ। सबैको टाइम पनि हामीले मिलाउन पर्ने थियो। टाइम मिलाएर आज हामीले टाइम मिलाएर हामीले जस आइयो। पहिला पनि आउने क्रम थियो, त्यो बेलामा उहाँहरू बाटोमा आन्दोलनमा हुनुहुन्थ्यो। यसरी यहीँ आएर हामीले भेट्न मौका पनि थिएन। आन्दोलनकारीहरू कोही कता कोही कता बाटोमा भएको हुनाले आज उहाँहरू बसेको ठाउँमा आएर हामीले चाहिँ उहाँहरूलाई स्वास्थ्य सेवा दिन पाइयो।
अब स्वास्थ्यको सबैभन्दा नजिक एउटा भगवान स्वरूप डक्टर होइन, डक्टरहरू चाहिँ विशेष गरी लामो समयदेखि यसरी थला परेर बसिरहनु भएको छ। उहाँहरूको अडान भनेको चाहिँ आफूले चाहिँ न्याय नपाउँदासम्म निरन्तर यसरी नै बस्ने भन्नुभएको छ। अब यसरी बसिरहँदा चाहिँ एकातिर स्वास्थ्य अवस्था पनि दिन प्रतिदिन कमजोर पनि हुँदै जाने होला। अब यो स्वास्थ्य कुरालाई जोड्ने अर्को कुरा चाहिँ न्याय नपाउँदासम्म अडानमा बसिरहने विषय छ। अर्कोतर्फ सरकारले पटक पटक वार्ता गर्ने तर निष्कर्षमा नपुग्ने पनि छ। के भन्नुहुन्छ अब यो स्वास्थ्यलाई लिएर र उहाँहरूको विषयलाई लिएर?
वास्तवमा यो ठुलो समस्या जस्तो लाग्छ। जस्तै कुनै व्यक्तिहरू चाहिँ पहिलेदेखि प्रेसरका रोगीहरू हुनुहुन्छ, सुगरका रोगीहरू हुनुहुन्छ, होइन, कोलेस्ट्रोलको, दमको, मानसिक रोगीहरू धेरै हुनुहुन्छ। अहिले यहाँ आन्दोलनमा लाग्दाखेरि कति मान्छेहरूको त औषधि पनि खान छोडेको, बिर्सेको अथवा औषधि किन्न पनि पैसा नभएको जस्ता समस्याले गर्दाखेरि उहाँको स्वास्थ्य त यसै बिग्रिने भइहाल्यो नि, होइन। त्यसले गर्दाखेरि यो समस्या लामो समयसम्म रह्यो र उहाँहरूको यो पीडा चाहिँ समाधान भएन भने उहाँहरूको त्यो आर्थिक रूपले पनि उहाँहरूलाई चाहिँ जुन गाह्रो त छँदैछ, स्वास्थ्यको हिसाबले उहाँलाई झन् ठुलो समस्याहरू, चुनौतीहरू थपिने र मान्छेको ज्यान पनि जान सक्ने हुनसक्छ।
जाँदा जाँदै यहाँहरूको चाहिँ शुभ नाम हजुर यही शिवचन्द्र स्मृति प्रतिष्ठानकै हुनुहुन्छ कि?
म चाहिँ डाक्टर पुष्पमणि खराल हो, म फिजिसियन हो। मैले चाहिँ यो प्रतिष्ठानले आयोजना गर्न खोज्नु भएको थियो, होइन, त्यसमा म पनि आउँछु भनेर म आफ्नो हिसाबले भोलिन्टियर तरिकाले एउटा सेवा दिनको लागि भनेर आज यहाँ आएको।
सेवा हस् हुन्छ, निरन्तर आफ्नै काममा लाग्नुहोस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दाखेरि साथै बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।